ओहायो गोजाइमासु, सबैजनालाई नमस्कार। आज चाहिँ म तपाईँहरूलाई यो जमिनभित्रबाट अन्डरग्राउन्ड रेल स्टेसन, रेलको लिगहरू अनि अन्डरग्राउन्ड ट्रेन चाहिँ कुद्ने बनाइएको हुन्छ होइन, कुद्छ कसरी चाहिँ कुद्छ, कसरी बनाइएको हुन्छ भनेर भिडियो बनाउन गइरहेको छु होइन। म चाहिँ अहिले यो रोडमा छु होइन, यो चाहिँ मेन रोड भयो। अब त्यस पछाडि यसको अन्डरग्राउन्ड चाहिँ अब यहाँबाट छिर्छु होइन। त्यस पछाडि लगभग 4-5 तलै तल हुन्छ क्या। अब तपाईँहरू सबैले हेर्नु होला होइन। अब यो चाहिँ अब हाम्रो देशमा चाहिँ अहिले सम्भव त नहोला, पहिला माथि हुनुपर्छ, जमिन माथि, अनि मुनि पनि यस्तो हुँदो रहेछ, कहिले होला जस्तो चाहिँ मलाई फिल हुन्छ। ल हेर्नु है त, म देखाउँछु तपाईँहरूलाई यो भित्र। ल यहाँबाट म छिरेँ अब है। यो चाहिँ विकासको गति चाहिँ अब यो जापानमा मैले हेर्दाखेरि चाहिँ अब विकास हुन बाँकी नै केही छैन जस्तो लाग्छ क्या यहाँ मलाई चाहिँ होइन। अब नभएको, अब हुन बाँकी अब केही नै छैन। अब जापानले अब चन्द्रमामा, मङ्गल ग्रहमा त अब तपाईँको ट्रेन कुदाइदिन्छु भनेर भनौँ भनेर चाहिँ अस्ति समाचार आइरहेको थियो होइन। भनिसकेपछि अब यो उनीहरूको यो पृथ्वी भन्ने ग्रहमा चाहिँ अब बाँकी नै केही छैन ल। अब यो कति भयो, त्यहाँनिर एक तल झऱ्यो होइन, यहाँ ल दुई तल होइन, लगभग घरको हिसाब गरौँ न, यो दुई तल भयो होइन। त्यसपछि ल अब म थर्ड फ्लोरमा आएँ, तिन तल, लगभग एउटा घरको हिसाब गर्दाखेरि चाहिँ तिन तल चाहिँ भइसक्यो क्या। ल अब यहाँनिर यो भित्र अब होइन, यो तिन तला मुनि छ म अहिले होइन, तिन तला मुनि। अब हेर्नु ल, अब यो त छँदैछ होइन, मान्छेहरू यसरी चाहिँ अब ट्रेन चढ्ने मान्छेहरू यताउति गरिरहेको अवस्था छ। अब यहाँनिर अब तिन तला मुनि कस्तो हुन्छ त ल हेर्नु त, अब पहिला त्यो पनि देखाउँछु म। अब यो यस्तो भेन्डिङ मेसिनहरू राखिदिएको छ होइन, एटिएम छ होइन, एटिएम छ। अनि यो चाहिँ अब यो पैसाहरू अब टिकट सिकट गर्ने, चार्ज गर्ने ल पसल हेर्नु ल, पुरै सुपर मार्केट छ क्या भित्र। ल ल तिन तला मुनि अब सुपर मार्केट छ पुरा होइन। अब त्यहाँ कफी क्याफे छ त्यहाँ फेरि होइन, अब कफी सफी यताउति अनि अब यसरी बनाइदिएको हुन्छ होइन। अब तिन तला मुनि अब जस उँभो थियो भने तिन तला माथि भयो नि त, जमिनभन्दा तिन तला माथि, मुनि पनि तिन तला क्या। अब रेल चल्ने ठाउँ अझै एक तला मुनि छ क्या, योभन्दा नि मुनि छ। ल अब यो चाहिँ भित्र छिर्ने ठाउँ हो होइन, म यहाँबाट प्रवेश गर्छु। ल अब लिफ्टबाटै जान्छु किन। ल हेर्नु, अब यहाँबाट तिन तला मुनि अब लिफ्ट बनाइदिएको छ क्या। ल हेर्नुहोस् टक्क, अब के भन्छ, अब एलिभेटर भन्छ, के अरे यो भनौँ न, अब इलेक्ट्रिक भर्याङ भनौँ न, बिजुलीबाट सट्ट। अब यो नेपालमा पनि भाटभटेनीतिर चाहिँ नि सुपर मार्केटतिर त देखेकै हो होइन। अब यो म फोर्थ फ्लोरमा छु अहिले होइन, जमिनभन्दा चार तला मुनि। ल ट्रेन पनि ठ्याक्कै आइसकेको छ ल अहिले। ल ट्रेन पनि ठ्याक्कै आइसकेको छ। यो ट्रेन गइसकेपछि म लिकको बारेमा फेरि तपाईँहरूलाई भन्छु है त। ल अब जमिन मुनि चार तला मुनि अन्डरग्राउन्ड, अब ट्रेन यसरी चाहिँ सरर कुदिरहेको हुन्छ, मान्छेले चाहिँ सुविधा पाइरहेको हुन्छन्। अब यस्तो यस्तो विकासहरू होइन। अब यो बस्नको लागि भनेर टक्कै यो कुर्सीहरू राखिदिएको छ होइन, केही खानु पऱ्यो भनेदेखि अब यस्तो मेसिनहरू जुसहरूको लागि राखिदिएको छ। ल यहाँबाट नो इन्ट्री लेखिएको छ होइन, यताबाट ल ट्रेन गयो। यो यताको लिकमा यता यता अर्को आयो फेरि। अब ल ल हेर्नु त कति मजाले। अब यता हेर्नुहोस्, लिक चाहिँ यो होला।
祇園四条
अब यहाँबाट
到着の電車は特急淀屋橋行きです。
लिक यहाँबाट देखिन्छ, यो जुन छ नि यो ल त्यो चाहिँ अन्डरग्राउन्ड।
まもなく1番線に特急出町柳
अर्को पनि ट्रेन आउँदैछ होइन, पुरै चाहिँ यस्तो लिक अब
特急が扉が閉まります。
到着します。黄色の乗車位置、丸印の1番から 8 番 で お待ちく ださい。
यस्तो बनाइएको छ। अब यतापट्टि यो यतापट्टि अब दाहिने साइडमा भनेको चाहिँ अब जानको लागि भयो होइन, अब यतापट्टि यो देब्रे साइडमा भने आउनका लागि।
この 電車の
ल अर्को पनि ट्रेन आयो ल। ल
車両は
यता आइरहेछ, यता गइरह, ल यता आइरह, यता गइरह, आउने कि जाने। ठ्याक्कै रोकेको छ, अब रोकेको ठ्याक्कै रोकेको छ। अब फेरि अब त्यो जाँदाखेरि म तपाईँहरूलाई देखाउँछु। अब ट्रेनको चाहिँ पुरै अब होइन पाइलट हुन्छ नि, क्याप्टेन जस्तो हुन्छ ट्रेनको पनि होइन। अब यो टक्क गएर यसरी हेर्छन् ल हेर्नु टक्क होइन, बाहिर निक्लेर मान्छे हेरिरह त्यहाँनिर यताउति होइन। मान्छेहरू चाहिँ अब हुन्छ नि त, कोही झर्न लागेको हुन्छ, कोही चढ्न लागेको हुन्छ, ठ्याक्क रेडी भइसकेपछि यो अब यता आउँदैछ फेरि, आयो फेरि हेर्नु, यो जान्छ, यो गएको पनि म भिडियो बनाउँछु। ल लाग्यो ट्रेन।
祇園四条、祇園四条です。
मैले तपाईँहरूलाई देखाइहालेँ होइन। अब दुईवटा प्लेटफर्म हुन्छ, यो ए भयो होइन, 1 भयो, यो 2 भयो होइन। अब जस्तै जानका लागि भनेको चाहिँ अब 2बाट प्रयोग हुन्छ भनेदेखि आउनको लागि 1बाट प्रयोग हुन्छ होइन। अब 1बाट अब ट्रेनहरू आइरहेको हुन्छ, अब यो अन्धकार हुन्छ पुरा होइन। अब उसको अब लाइटिङहरू सबै हुन्छ, अन्धकार भन्दा पनि लाइटिङहरू सब जडान गरिएको हेर्नु नि, सब लाइटिङहरू, सिसी क्यामेराहरू होइन, सब हुन्छ, सब हुन्छ होइन। अनि त्यस पछाडि अब यहाँ रातो, यो रातोमा नबस भनेर भनिरहेको हुन्छ होइन। यो कालोभन्दा यो घेरो छ नि, यो घेरोभन्दा यतापट्टि मात्रै बस्ने, यो राखिदिएको यो पहेँलो भाग छ नि, यो पहेँलो भाग भनेको चाहिँ के भन्छ यो आँखा नदेख्ने मान्छेहरूको लागि चाहिँ यो पहेँलो भाग चाहिँ यसो छामेर होइन, उनीहरूको हुन्छ नि त सेन्स, यो छामेर चाहिँ यहाँभन्दा उता चाहिँ नजा, त्यहाँ चाहिँ अलिक खतराजनक छ भनेर राखिदिएको हो। योभन्दा यतापट्टि हामी बस्नु पऱ्यो, यहाँनिर चढ्नु पऱ्यो। अब लिगहरू भनेको त अब तपाईँहरूले देखिरहेको हुनुहुन्छ, अब लिगै हेर्नु नि यस्तो लिग हुन्छ यी होइन। अब भित्र अब पुरै उता कालो देखिरहेको छ होइन, अब यहाँ उतापट्टि होइन, अब यतापट्टि पनि त्यस्तै छ। अब मान्छेहरू चाहिँ यसरी आनन्दले अब ट्रेन कुरेर बसिरहेका छन्, उहाँ परसम्म मान्छेहरू हेर्नु सब लाइनमा होइन। फेरि अर्को ट्रेन आयो, अर्को पनि तपाईँहरूलाई म देखाउँछु। ल
寝屋川市、堀道、京橋、天満橋、北浜、淀屋橋です。淀屋橋にはこの電車が先に到着します。快速急行。
ल अब पक्कै पनि तपाईँहरूले देख्नुभयो होला होइन, हेर्नुभयो होला, मैले देखाउने प्रयास गरेँ। अब यो अन्डरग्राउन्ड अब 4 तला मुनि यस्तो छ, यो माथि बिल्डिङहरू छन्, भवनहरू छन्, माथि ट्रेनका लिगहरू छन् फेरि होइन, यही माथि अब यस्तो यस्तो बनाइएको छ। अब यो कसरी सम्भव भयो होला? अब त्यत्रो लामो समय पनि भएको छैन यो देशको इतिहास पल्टाएर हेर्दाखेरि यस्तो विकास भएको होइन। अब यो माथि हुन्छ नि, जमिनभन्दा माथिको संरचनाहरू, अब ट्रेनदेखि लिएर अब यो गाडीहरू, अब चाहिँ होइन बाटो घाटो बिजुली जुन जुन छन् नि, यी सबहरू चाहिँ माथिको सिद्ध्याएर, जमिन माथिको सिद्ध्याएर अन्डरग्राउन्ड पनि अब सकिसक्यो कि। अब यसले के चाहिँ गर्ला त, योभन्दा माथि विकास चाहिँ अब के गर्ला त जापानले? अब नेपालमा चाहिँ अब यो ठ्याक्कै नेपाललाई चाहिँ यसो दाँचेर हेर्दाखेरि यस्तो सम्भव होला त? अब एउटा अहिले एमसिसीको बारेमा चाहिँ अब कति अरब रुपियाँ पैसा चाहिँ नि आएर चाहिँ अब लुटेर खाइसके अब भनेर चाहिँ त्यस्तो खालको समाचार आइरहेछ। त्यत्रो 23-23 अरब रुपियाँ पैसा, त्यति पैसा चाहिँ राम्रो ठाउँमा लगानी गरेको थियो भने होइन, एउटा बाटोमा अथवादेखि चाहिँ नि कुनै सेक्टरमा चाहिँ बिजुलीमा भनौँ होइन, अब कतै स्कुलहरूमा, काहीँ राम्रो राम्रो अस्पतालहरूमा लगानी गरेको थियो भने कति हुन्थ्यो होला। अब यस्ता यस्ता सपनाहरू त अब विदेश बसेर नेपालमा यस्तो भइदियो हुन्थ्यो भनेर देख्न त पाइयो, तर साकार त कहिले हुँदैन होइन। जमिनमाथि मात्रै भइदिए पनि, एउटा गाडीको राम्रो व्यवस्था भइदिए पनि पर्यटकहरू आकर्षण गर्नको लागि धेरै राम्रो हुन्थ्यो होइन। पर्यटकहरूलाई चाहिँ अब आएर नेपाल घुम्नलाई भनौँ न, अब नेपाल बस्नलाई अलिकति सुरक्षित अनि हिन्डुल गर्नलाई सहज गरेर एउटा गाडीहरू राम्रो तरिकाले चलाइदिए त कत्रो हुन्थ्यो होइन। अब ट्रेनको त कुरा नगरौँ, तर नेपालको परिप्रेक्ष्यमा यसरी चाहिँ अब उतालाई कम्पेयर गर्न त मिलेन। जे होस् अब यो विकास चाहिँ कति गरेको होला भनेर चाहिँ यो चाहिँ ताजुब लाग्छ क्या। अब हेरेको हेरै हुन्छ नि, अब यो दुर्गेश थापाको चाहिँ अहिले म हेरेको हेरै भन्ने गीत छ नि, त्यस्तै यहाँ चाहिँ अब म चाहिँ हेरेको हेरै, अब म जस्ता अब अरू पनि हुन्छ नि, अब नयाँ मान्छेहरू अब यो सुरुमा देख्दाखेरि अब हेरेको हेरै हुन्छ होइन। अब यस्तो बनाइएको हुन्छ। अब नेपालमा पनि अब राम्रो इन्जिनियरिङ डिजाइनहरू गरेर आगामी चाहिँ 100 वर्ष 50 वर्षपछिसम्मको लागि सोचेर गर्दाखेरि चाहिँ यतिको गर्न चाहिँ सकिन्छ है।